लुम्बिनी लायन्सको विजयी सुरुवात। लुम्बिनी लायन्सले चितवन राइनोसलाई 6 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। पहिलो संस्करणमा एक खेल मात्र जितेर अन्तिमसम्म रहेको लुम्बिनीले यस संस्करणमा भने पहिलो खेलमै जित हात पार्दै सुखद सुरुवात गरेको छ। पहिलो संस्करणमा चितवन राइनोसलाई मात्रै हराउन सफल लुम्बिनीले दोस्रो संस्करणको पहिलो खेलमै चितवनलाई नै हराएको हो। चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमा 4 विकेट गुमाएर 46 रन बनाउँदै पूरा गर्यो। लुम्बिनीका लागि गुलबादी नाइबले अभिजित रहँदै सर्वाधिक 44 रन बनाए। उनले 23 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित कुमार पौडेलले 39 रन योगदान गरे, जसमा 44 बल खेलेका उनले 1 चौका मात्र प्रहार गरे। यस्तै ओपनिङमा आएका सन्दीप जोराले 18 बल खेल्दै 4 छक्का मद्दतमा 28 रन जोडे। अस्ट्रेलियाका खेलाडी डार्सी सर्ट 11 रन बनाएर आउट भए। बलिङमा चितवनका रिजन ढकालले 2 विकेट लिए। त्यसअघि रवि बोपाराले लगातार दोस्रो खेलमा अर्धशतक प्रहार गरेपछि चितवन राइनोसले लुम्बिनी लायन्सलाई 143 रनको लक्ष्य दिएको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन मात्र बनाएको थियो। यसअघि चितवनले पहिलो खेलमा कर्णाली याक्सलाई हराउँदै विजयी सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने लुम्बिनीसँग पराजित भयो। यो सँगै आज चितवन राइनोस र लुम्बिनी लायन्सको खेल तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।